राजाबादीले फेरि आन्दोलन चर्काउने मिति नै तोके। साउदीमा अल्पत्र परे झन्डै 500 नेपाली उद्धारका लागि के गर्दैछ सरकार? पाकिस्तानसँग युद्ध गरिरहेको भारतलाई नेपालले साथ दिनुपर्ने कङ्ग्रेस नेताको भनाई। पाकिस्तानको लाहोरमा ठूलो विस्फोट, अहिलेसम्म कति मारिए? अब पुरा समाचार। राजावादी समूहले आगामी जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलनको घोषणा गरेको छ। बिहिबार राजसंस्था पुनर्स्थापनाका लागि गठित नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले पत्रकार सम्मेलन गर्दै उक्त आन्दोलनको घोषणा गरेको हो। पत्रकार सम्मेलनमा उनले राजसंस्था स्थापना नभएसम्म आन्दोलन जारी रहने समेत बताए। सुवेदीले आफूहरूको आन्दोलन शान्तिपूर्ण हुने बताए। जनआन्दोलन घोषणा सभामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायत जनआन्दोलन घोषणा सभामा सहभागी भएका छन्। वैदेशिक रोजगारीको सिलसिलामा साउदी अरबिया पुगेका 469 जना नेपाली अलपत्र परेका छन्। साउदी अरबको जुबेल सहरमा रहेको सेन्डल इन्टरनेसनल कम्पनी लिमिटेड नामक कम्पनी बन्द भएर उनीहरू अलपत्र परेका हुन्। अलपत्र पर्नेमा प्रायःजसो सो कम्पनीमा 2 वर्षभन्दा बढी काम गरेका नेपाली कामदारहरू रहेका छन्। नेपाली दूतावासमा कार्यरत श्रम काउन्सेलर कविराज उप्रेतीका अनुसार पीडित 469 जनाले आफूहरू कम्पनी बन्द भएको कारण अलपत्र परेको र उद्धार गरिदिन दूतावासलाई 20 दिन अगाडि निवेदन दिएको बताएका छन्। दूतावासमा लिखित निवेदन पश्चात दूतावासले सम्बन्धित कम्पनीमा सम्पर्क गरी अलपत्र परेका नेपालीहरूलाई तत्काल उद्धार गर्न आह्वान गरेको बताए। साथै पीडितमध्ये 226 जनाले स्वदेश फिर्ताका लागि लिखित रूपमा निवेदन दिएका छन् र 243 जनाले आफूहरू काम पाएमा सम्बन्धित कम्पनीमा लोकल ट्रान्सफरको लागि आह्वान गरेका छन्। साउदी सरकारले हालको लागि बहिर्गमन भिसा प्रक्रिया केही समयको लागि बन्द गरिएको कारण स्वदेश फिर्ताको लागि थप समस्या उत्पन्न भएको उप्रेतीको भनाइ छ। साथै दूतावासले साउदी सरकारलाई बन्द रहेको कम्पनीमा अलपत्र परेका नेपालीलाई स्वदेश पठाउन सम्बन्धित कम्पनी र श्रम निकायमा सहकार्य गरिरहेको उनको भनाइ छ। अलपत्र नेपालीहरू नेपालमा रहेको फेसिलिटी इन्टरनेसनल इम्प्लोइमेन्ट एजेन्सी प्रणाली अन्तर्गत मेन पावर मार्फत साउदी आएका थिए। उनीहरू साउदी अरबको विभिन्न सहरमा छरिएर बसेका छन्। उनीहरूले 2 महिनादेखि 9 महिनासम्मको तलब समेत पाएका छैनन्। काम गर्ने प्राय सबै लेबरको रूपमा रहेको उनले बताए। साथै अलपत्र परेका नेपालीहरूले पाउनुपर्ने सेवा सुविधा कम्पनीबाट दिलाउने र पीडित नेपालीलाई जतिसक्दो चाँडो स्वदेश फिर्ता गराउने काममा लागेको उनको भनाइ छ। त्यस्तै उप्रेतीका अनुसार रियाद सेल्टरमा रहेका 11 जना नेपाली विभिन्न कारणले अलपत्र परेका छन्। उनीहरूलाई स्वदेश फिर्ताका लागि बहिर्गमन भिसाको प्रक्रिया अगाडि बढाइएको छ। उनीहरूलाई दूतावास रियादले नै खान बस्नको लागि व्यवस्था गर्दै आइरहेको छ। नेपाली राजदूत डाक्टर नरेश प्रसाद ढकालले श्रम गरिब परिवारलाई सुख दिन साउदी अरब आएका नेपाली कार्यरत कम्पनी बन्द भएर अलपत्र पर्नु दुःखद भएको बताए। ढकालले अलपत्र परेका नेपालीको उद्धारका लागि आफू लगायत नेपाली दूतावास टिम नै सम्बन्धित कम्पनी र साउदी सरकारसँग समन्वय गरिरहेको समेत उनले जानकारी दिएका छन्। यस्तै नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले भारतले पाकिस्तानी आतंकवादको विरुद्ध थालेको लडाईँमा साथ दिनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले आतंकवाद विरुद्धको लडाईँमा जुनसुकै देशलाई पनि साथ दिनुपर्ने बताएका हुन्। उनले संसदमै भनेका छन्, भारतले पाकिस्तानको आतंकवाद विरुद्ध गरेको युद्धले हामी जोखिमयुक्त अवस्थामा छौँ। यो जटिलताको सामना गर्न सरकार तयार रहोस्। साथै आतंकवाद विरुद्धको लडाईँमा हामीले जुनसुकै देशलाई पनि साथ दिनैपर्छ। उनले धितो बोर्डको अध्यक्षले कमिसनको काण्डबारे पनि छानबिन गर्न र अख्तियार प्रमुखको अभिव्यक्तिलाई पनि ध्यान दिन सरकारलाई आग्रह गरेका छन्। भारतसँग सैन्य टकराव परिरहेका बेला पाकिस्तानको लाहोरमा ठूलो विस्फोट भएको खबर आएको छ। जिओ टिभी र समाचार एजेन्सी रोइटर्सका अनुसार एक प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै उक्त जानकारी दिएका छन्। पाकिस्तानको पूर्वी सहर लाहोरमा बिहिबार बिहान एउटा विस्फोटको आवाज सुनिएको रिपोर्टमा उल्लेख गरिएको छ। ARY न्युजका अनुसार कम्तीमा 3वटा विस्फोटको आवाज सुनिएको छ, रिपोर्टमा भनिएको छ। विस्फोटको आवाज धेरै ठूलो थियो र कम्तीमा 3 किलोमिटर टाढासम्म सुनिएको बताइएको छ। यो विस्फोट गुलमर्ग क्षेत्रमा भएको थियो र यहाँ नजिकै सेनाको आवासीय परिसर छन्। मङ्गलबार राति मात्र भारतले अपरेसन सिन्दूर अन्तर्गत पाकिस्तानका 9 स्थानमा हवाई हमला गरेको थियो। भारतले आतंकवादी लुक्ने ठाउँमा आक्रमण गरेको दावी गरे पनि पाकिस्तानले सर्वसाधारण बस्ने क्षेत्रमा हमला भएको दावी गरिरहेको छ। उक्त हमलामा 26 जना नागरिक मारिएको र 46 जना घाइते भएको पाकिस्तानी सैन्य प्रवक्ताले बताएका छन्। यसैबीच बुधबार बिहान पाकिस्तानले कश्मीर क्षेत्रमा गरेको गोलाबारीमा 15 जना मारिएको र 43 जना घाइते भएको भारतीय सेनाले जनाएको छ, जसका कारण दुई देशबीच पूर्ण रूपमा युद्धको खतरा समेत अहिले बढिरहेको अवस्था छ। भारतसँग सैन्य टकराव परिरहेका बेला पाकिस्तानको लाहोरमा ठूलो विस्फोट भएको खबर आएको छ र जसले अहिले विश्वको ध्यान पनि यो भारत र पाकिस्तानको युद्धतिर तानिएको छ। कतै फेरि यो युद्धले उग्र रूप ठुलो रूप लिने त होइन भनेर विभिन्न देशहरूले, चीन, अमेरिका लगायत देशका राष्ट्रपतिहरूले पनि दुःख व्यक्त गरिरहेका छन् र संयमता अपनाउन समेत आग्रह गरिरहेका छन्।